Welcome back to the channel everyone. आज चाहिँ हामी गुवाबारीतिर छौँ अनि ब्लग भन्दा पनि स्पेसल यो चाहिँ हाम्रो वान वान नेपालको अनटोल्ड स्टोरी खिच्न आएको। म छु अनि मनिष भाइ छ अनि हाम्रो मिसन भाइ छ अनि विवेक भाइ चाहिँ बिरामी भएर चाहिँ आज आउन सकेन। अनि हामी तिनजना चाहिँ यसो निक्लिदिउँ न त, किन त्यतिकै बस्ने भनेर चाहिँ चटचुट पारेर सुइसुई हुइकेर यहाँ आइदिएको। तर अङ्कल चाहिँ हुनुहुन्न रहेछ। अनि त्यो भएर चाहिँ सट्टसँगले यहाँ एकछिन वेट गर्दैछौँ। अनि मनिष भाइ चाहिँ अङ्कललाई लिनु गइरहेछ, होप लिएरै आउँछ होला। अनि आजको मेन भनेको कुरा चाहिँ ब्लग भन्दा पनि, ब्लग त ब्लगै हो, तर अब न्यारेसन भन्दाखेरि पनि यो नबोलिकन अनि के के कसो कसो हुन्छ त्यो फुटेजहरू चाहिँ म यो ब्लगमा हालिदिन्छु, अलिकति मिलाएर हेर्नु होला। अनि thank you for everyone भन्नाले जसले जसले सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, भ्युज बढाइदिनु भएको छ, अनि भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। अनि आज यो क्यामेराको पछाडि पनि निसन भाइ उहाँ क्यामेरा खिचिरहेको छ है, एन्टी लाइटले आएको छैन होला। अब क्लिप के के हुन्छ त्यो सबै हेरौँ।
बिहानी सबेरै जुरुक्क उठेर दगुर्छौ, खै के लक्ष्य समात्न रहरको कथा हो, थोत्रो रित्तो एकाएक गुम्सिएको साझा बसको एउटा कुनामा टोलाउँदै बित्यो जिन्दगानी त तिम्रै अगाडि ओइलिँदैछ। के गर्यौ आखिर खुसीको लागि? सपनाको घर तिम्रो एका देशमा ठडाएथ्यौ। पुर्दैछौ आज आफ्नै सपनालाई निर्दोष तिमी अथाहै नसोची।
अहिले चाहिँ म घर आइसकेको छु। ब्लगिङ भनेको त्यस्तो उस्तै भयो होइन, फुटेजहरू चाहिँ हेर्नुभयो होला, त्यही हो। अनि अलिक काममा व्यस्त भएर अब त्यति मजाले चाहिँ गर्न पाएन। अहिले चाहिँ अहिलेको फुटेजहरूलाई चाहिँ एडिटिङ गर्नको लागि सेटअपमा बसिरहेको छु। अनि नेक्स्ट ब्लगमा फेरि भेट्ने बाचासहित I'm Tamang signing out. जय नेपाल।